कार्यालय प्रमुखमा यहाँ चाहिँ पशुवा कार्यालय धुलिखेलमा, काभ्रे जिल्लाको धुलिखेलमा म कार्यरत छु। र यहाँ अघि नै हाम्रो डाक्टर साहबहरूले भनिसक्नु भएको छ, यो एउटा विषम परिस्थिति नै भन्नु पर्यो। नेपालमा चाहिँ कोशी प्रदेशबाट हालसालै चाहिँ सुरु भएर बागमती प्रदेशसम्म र त्यसमा पनि हाम्रो काभ्रे जिल्लाको हालै चाहिँ 3/2083 3/4 गते बनेपा नगरपालिकाको 13 नम्बर वार्ड साँगा, जुन चाहिँ झुलुङ्गे पुलनिर बद्री खत्रीजीको फर्ममा चाहिँ 1650 लेस कुखुरामा देखा पर्यो। त्यसै गरिकन यहाँ पनौती नगरपालिकाको वार्ड नम्बर 7 सुकुम्बासी टोलमा चाहिँ शर्मिला श्रेष्ठजीको चाहिँ हाँस र लोकल चाहिँ कुखुराहरूमा चाहिँ त्यो रोग देखा पर्यो। एकैछिनै त्यो बर्ड फ्लूको चाहिँ फोनहरू आएछ। बनेपा नगरपालिकाको वार्ड नम्बर 6 को नारायण दाहालजीको चाहिँ 7000 कुखुराहरूमा लेस नै हो उहाँको पनि त्यो देखा पर्यो। त्यसै गरिकन पनौती 8 नम्बर वार्ड र 9 नम्बरमा पनि चाहिँ दुईटा फर्ममा देखा पर्यो। यो समस्त पुरै चाहिँ टोटल चाहिँ 5वटामा हालसम्म देखा पर्यो। र सौभाग्य के छ भन्दाखेरि हामीले यो थोरै पाँचखाल नगरपालिकामा यो रोग चाहिँ देखा परेको अवस्था चाहिँ छैन। यो सौभाग्य नै हामीले चाहिँ मान्नुपर्छ।
नमस्कार।
र यसको यो जुनोटिक डिजिज भएको हिसाबले
त्यहीँ ठाउँ बनाउन उपमेयर, हो त्यहीँ राख्न उपप्रमुखज्यूलाई।
पन्छीबाट मान्छेमा, पन्छी टु पन्छी र पन्छीबाट पनि मान्छेमा चाहिँ सर्ने रोग हो यो। त्यस कारणले गर्दाखेरि ह्युमन हेल्थ हामीलाई चाहिँ एकदम चाहिँ मान्छेहरूलाई पनि सर्ने भएको हिसाबले यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर हजुरहरूसँग मैले निवेदन चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो रोगलाई सकभर चाहिँ निराकरण गर्ने र यहाँ चाहिँ नआओस् भन्ने हिसाबले अलिकति हामीले बेस लाइनमा हामी सुरुमा चाहिँ कृषक दाजुभाइ हामी चाहिँ बिहान बेलुका कुखुराको खोरमा जाने, कुखुरासँग लसपस गर्ने, त्यसपछि दाना पानी दिने सबै हामीले चाहिँ कामहरू गरिरहेका हुन्छौँ। अब त्यसलाई केही चाहिँ सावधानीहरू, बायोसेक्युरिटीहरू, जैविक सुरक्षाहरू अपनाउनु पर्ने एकदम जरुरी छ। अब बाहिरको मान्छेहरू आएर तपाईँको कुखुरा के छ कसो पस्न दिनु भएन। आफ्नो गोठ के अरे खोरमा चुनाहरू, भिर्कनहरू प्रयोग गर्ने र आफूले पनि चाहिँ त्यहाँका लुगाहरू बाहिरबाट आउनु भएछ भने अरूको खोरमा चाहिँ नजाने, बाहिरबाट आउनु भएछ भन्दाखेरि त्यो स्पेसली चाहिँ रेखदेख गर्ने मान्छे छुट्याएर राख्ने, यी कामहरू चाहिँ गर्नु पर्यो। र यसले के हुन्छ त भन्दाखेरि चाहिँ हदसम्म चाहिँ कुखुरालाई चाहिँ रोग चाहिँ लाग्दैन। र आफ्नो कुखुरा मर्यो, छिमेकीको कुखुरा मरेन भन्दा त्यो आफ्नो मरेको कुखुरा छिमेकीको खोरको नजिकै फालिदिने। त्यो भन्दाखेरि के हुन्छ त भन्दाखेरि यदि आफ्नो खोरमा कुखुराहरूको रोग छ भने छिमेकीलाई पनि सर्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर खाल्डो खनेर कुखुरा राखेर नुन हालेर त्यसलाई पुरेर पुरिदिने, त्यस्तो किसिमको चाहिँ हामीले अपनाउनु पर्छ।
के भन त?
पर्सनल हाइजिन जुन छ त्यो चाहिँ गर्नु पर्यो। यी कामहरूले गर्नु भने चाहिँ हामी चाहिँ यदि कुखुराकै काम गरिरहनु भएको छ भने साबुन पानीले मजासँग हात धुने, लुगा चेन्ज गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, खोरमा चाहिँ फिनेलहरू, भिर्कनहरू यिनीहरू स्प्रे गर्ने र पोटास पानी चाहिँ गेटमा राख्ने, चुना राख्ने, त्यसमा जुत्ता चप्पल टेकेर जाने, खोरको जुत्ता चप्पल छुट्टै राख्ने, यी सावधानीहरू हामीले अपनाउनुपर्छ।
अँ।
अब म यतातिर चाहिँ केही कुराहरू राखेँ। अब म यता स्लाइडमा चाहिँ केही कुराहरू हजुरहरूलाई फर्स्टमा चाहिँ मेसो चाहिँ गर्दैछु।
पाँचखाल नगरपालिकाका आदरणीय उपप्रमुखज्यू आइपुग्नु भएको छ।
छ कि छैन? सन्जय भट्टराई छ नि।
उहाँलाई यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
समन्वय गर्नु नि त अनि।
हाम्रो उपमेयर साहबजीलाई पनि स्वागत गर्दै म चाहिँ आफ्नो प्रेजेन्टेसन राख्न अनुमति चाहिँ लिन्छु है। धन्यवाद।
भन्दाखेरि हाँस, बङ्गुर, कुखुराहरू भइहाल्यो। त्यसपछि यसको के हो भने डाइरेक्ट कन्ट्याक्ट र इन्डाइरेक्ट कन्ट्याक्टबाट पनि सर्छ, जुन चाहिँ हामीले बिहान बेलुका कुखुराहरूलाई दाना पानी खुवाउने गर्छौँ। यदि त्यस्तो किसिमको र कसैलाई चाहिँ मान्छेहरूलाई पनि इम्युन इम्प्रेसन चाहिँ कम इम्युन शक्ति छ, जस्तै कि रुगाखोकी लागिरहेको छ भने त्यो मान्छे चाहिँ बर्ड फ्लूसँग यदि कुखुरामा छ भन्दाखेरि त्योसँग टच हुनु भएन। त्यस्तो चाहिँ छ भन्दाखेरि पर चाहिँ बस्नु पर्यो। हेल्दी स्वस्थ मान्छेले काम गर्दा केही हुँदैन, तर चाहिँ पर्सनल प्रोटेक्टिभ चाहिँ अपनाउनु पर्ने जरुरी देखिन्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि कुखुराहरूलाई तुरन्त इमिडिएट चाहिँ के छ, यदि बर्ड फ्लू छ कि छैन भनेर एभियन इन्फ्लुएन्जा किट हुन्छ, जुन चाहिँ हामीले प्रिभेन्सिभ डायग्नोसिस गर्दाखेरि मान्छेको पनि अथवा पशुको पनि त्यो 1-5 मिनटमा पनि त्यो थाहा भइहाल्छ छ छैन भनेर। स्क्रिनिङ टेस्ट भन्छ पहिलो टेस्ट। त्यो टेस्टबाट के हुन्छ भन्दाखेरि यो भित्र चाहिँ त्यो विषाणुहरू छ कि छैन, भाइरस छ कि छैन। यदि छ भने थप चाहिँ हामीले के गर्छौँ त PCR चाहिँ गर्छौँ, पोलिमरेज चेन रिएक्सन भन्छ। त्यो PCRबाट कन्फर्मेटिभ चाहिँ टेस्ट गर्छौँ। हो र एन भनेको न्युरामिनिडेज हो। अब दुईटाबाट यो के हो त भन्दाखेरि अर्थोमिक्सो भाइरस टाइप एबाट यो सर्दो रहेछ। अब कहिलेकाहीँ हजुरहरूले ल्याबमा जाँदाखेरि मेरो कुखुरालाई चाहिँ बर्ड फ्लू लागेन, H9 लाग्यो भनेको त्यो चराहरू बास बसेर त्यहाँनिर के हुन्छ, यदि त्यो चराहरूमा बर्ड फ्लूमा 2065 सालको माघ महिनामा H5N1 चाहिँ सङ्क्रमण चाहिँ देखा परेको थियो। त्यसै गरिकन 1997मा हङकङमा पहिलोपल्ट चाहिँ H5N1 यो रोग मानिसमा चाहिँ देखा परेको अवस्था थियो र 2019मा नेपालमा पहिलोपल्ट H5N1 मानिसमा देखा परेको थियो र मार्च 29 2019मा नै मानवको चाहिँ मृत्यु भएको अवस्था रहेको छ। भनेपछि यो चाहिँ ह्युमन हेल्थसँग रिलेटेड भएको रहेछ। त्यस कारणले गर्दा नेपाल गभर्मेन्टले वान हेल्थ एप्रोचको रूपमा ह्युमन हेल्थ, एनिमल हेल्थ र इन्भाइरोमेन्ट यो तिनटैलाई चाहिँ वान हेल्थको रूपमा चाहिँ हामी सँगै मिलेर काम चाहिँ गरौँ भनेर चाहिँ हातमालो गरेपछि मात्र चाहिँ यसलाई निराकरण गर्न सकिन्छ भन्ने कुरो रहेको छ। 9 एभियन इन्फ्लुएन्जाबाट सङ्क्रमित भएपछि दुईजनाको चाहिँ तर चाहिँ मृत्यु भएको अवस्था चाहिँ देखा परेको थियो। यो मानव सङ्क्रमितहरूको सङ्ख्या 1552 चाहिँ पुष्टि भइसकेको र 596 मृत्यु चाहिँ फरवरी 2013सम्म भइसकेको अवस्था चाहिँ रहेको छ।
उम्,
केसको फ्याटालिटी भनेको कस्तो रहेछ भन्दाखेरि 38.4% चाहिँ यसको रहेको छ। अब डिस्ट्रोयड गर्यो त्यसको चाहिँ एउटा डाटा रहेछ। यो यस हाई एभियन इन्फ्लुएन्जाको आउटब्रेक नेपालमा भएको कुन मितिमा, जस्तै कि झापामा भएको, कास्कीमा भएको, बाँके, चितवन, रूपन्देही, दाङ, कैलाली, नवलपरासी र चितवनमा यस प्रकार चाहिँ रहेको छ। इटहरी, झापाहरूमा यी चाहिँ रोग देखा परेको अवस्था रहेछ। झापामा चाहिँ धेरै पटक चाहिँ रोग देखा परेको छ। सरहरूले अलिकति थोरै यतातिर बस्ने भए सल्लाह दिनु। बर्ड फ्लू पुष्टि भएपछि बिहारको दरभङ्गामा 10,000 भन्दा बढी कागहरू नष्ट गरिएको छ।
कुरा त
उम्,
मोरङको उर्लाबारी नगरपालिका 8 हातियाबारी टोलमा चाहिँ बर्ड फ्लूको H5N1 स्ट्रेनबाट 5321 ब्रोइलर कुखुराको मृत्यु भएको, जुन 2082 12 4 गते चाहिँ पुष्टि भएछ।
होइन, काठमाडौँ मैले फोन गरेको होइन, त्यो अरू कुरा त फोनै उठाएको छैन।
मोरङको सुन्दर हरैचा नगरपालिका 4 चरी भुकुवा टोलमा बर्ड फ्लूको H5N1बाट 1300 लेयर्स कुखुराको मृत्यु भएको अवस्था 2082 12 6 गते। मोरङको कटहरी गाउँपालिका 6मा पनि बर्ड फ्लू पुष्टि भएको, मोरङको विराटनगर 4मा बर्ड फ्लू चाहिँ पुष्टि भएको अवस्था रहेछ। हाल चाहिँ काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा 68वटा मृत अवस्थामा भेटिएका कागमा बर्ड फ्लू चाहिँ देखा परेको छ। चितवनमा बर्ड फ्लूको सङ्क्रमण पुष्टि भएको छ। सुनसरी झापामा पनि बर्ड फ्लूको पुष्टि भएको छ। धुलीखेल, पनौती र नवबुद्धको कागमा पनि लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा चाहिँ H9 चाहिँ मात्रै देखा परेको अवस्था थियो। अब यो पशु विभाग पनि त्यो टिम हुन्छ। त्यसपछि हामीले RRT हुन्छ। RRT चाहिँ त्यो गइसकेपछि बन्पाको 13 नम्बर, पनौतीको चाहिँ 7 नम्बर र पनौतीकै 8 र 9 र त्यसपछि चाहिँ बन्पाको 6 नम्बर।
हाल चाहिँ स्टम्पिङ आज चाहिँ काम त्यहाँ भइरहेछ। अब यो चाहिँ त्यसकै छ। बनेपा 13मा 2083 3-5 गते इट्चा एग्रोटेक बालीमा 51वटा स्टम्पिङ आउट, कुल चाहिँ 1497 कुखुरा गाडेको, 810 केजी दाना र 2800 गोटा अन्डा चाहिँ नष्ट गरिएको छ। पनौती चाहिँ 7मा पनि 83 3-9 गते मानेश्वरी एग्रो फार्ममा 112वटा हाँस, 167वटा कुखुरा गरी टोटल चाहिँ 279 79 पन्छीहरूको स्टम्पिङ आउट भएको, 50 केजी दाना र 16 गोटा अन्डा चाहिँ नष्ट गरिएको छ। हालकै अवस्था यो रहेछ।
दाना पनि।
दानाबाट पनि
पाउनुहुन्छ र चाहिँ त्यो चाहिँ व्यवस्था रहेको छ। अब यसको लक्षणहरू कस्तो देखिन्छ भन्दाखेरि अब हामीले चाहिँ यसरी चाहिँ काम गरिरहेको अवस्था छ। यस प्रकार हामीले स्ट्याम्पिङ आउट चाहिँ गर्छौँ। यो पनौती 7 कुखुरा हाँस दाना अन्डा नष्ट गरिएको हो। अब हाल चाहिँ देखा परेको अवस्थामा अब यो 7000 लेयर्समा कहाँ भन्दाखेरि यो चाहिँ बनेपा नगरपालिकाको वार्ड नम्बर 6मा देखा परेको अवस्था छ।
मकै कुखुराको चाहिँ।
यो नारायण दाहालजीको फार्ममा हो। यो के छ भन्दाखेरि यहाँ चेक पोइन्ट जुन छ नि हाम्रो प्रहरीहरूको, उहाँसँग समन्वय गरेर त्यो एकचोटि चाहिँ डाक्टर साहबले पनि मैले अस्ति अनुरोध गरेका थिएँ।
होइन, हामीले त्यहाँ प्रहरी चौकीलाई पनि खबर गरेको थियौँ। उहाँहरू चाहिँ आज के त मिटिङ सबैजना ढुकिसकेर जानुपर्ने भनेर उहाँ आउनु भएन।
हो, त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँ पनि अलिकति हामीले सावधानी चाहिँ अपनाउनु पर्छ र कुखुराहरू सर्टिफिकेट छ कि छैन, के कस्तो छ, झोक्राएकै ल्याएको छ कि छैन भनेर हामी सबैको दायित्व हो, मात्र भेटनरीको होइन कि हामी सबैको हो। त्यस कारणले गर्दाखेरि रोग लाग्यो भने भेटनरीकै मान्छेलाई चाहिँ रोग लाग्छ भने छैन, मेयर साहबलाई लाग्छ, प्रशासकीय अधिकृतलाई पनि लाग्छ, उहाँको फ्यामिलीलाई लाग्न सक्छ, हाम्रो फ्यामिलीलाई लाग्न सक्छ। त्यस कारणले हामी सबैको दायित्व यो चाहिँ अभियानमा सबैले जुटेर यसलाई चाहिँ सफल पार्नुपर्छ। सकभर कसैलाई केही नहोस् भनेर शुभकामना पनि छ। मैले अनुरोध गरेँ। जङ्गली चरा के हुँदो रहेछ भन्दाखेरि हजुरहरूलाई एउटा कुरा मैले अवगत गराउन चाहेँ। हाम्रो कुखुराहरू मैले मकवानपुर जिल्लामा काम गर्दाखेरि मनहरी भन्ने ठाउँमा पटक पटक चाहिँ रेबिजको प्रकोपहरू देखा पर्यो र यसको सूक्ष्म चाहिँ हामीले अध्ययन गर्दाखेरि के पाइयो भन्दाखेरि कुखुराहरू किसानहरूको मर्ने र त्यो कुखुराहरू जङ्गलको छेउमा चाहिँ फालिदिने, यताबाट फालिदिएपछि यताबाट कुकुरहरू पनि जाने, उताबाट स्यालहरू आउने र त्यो मासु खानालाई एकअर्कासँग जमघट हुने। त्यहाँ आएपछि स्यालमा भएको रेबिज कुकुरलाई सर्यो, कुकुरमा भएको रेबिज स्याललाई सर्दो रहेछ। अनि जहिले पनि भ्याक्सिनेसन गर्ने, जहिले पनि उ गर्ने, आउटब्रेक भइहाल्ने। अनि त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि व्यवस्थापनको लागि खाल्डो खनेर त्यो प्रोपर चाहिँ कुखुराहरूलाई डिस्पोज चाहिँ खाल्डोमा गर्न लगाएपछि त्यो चाहिँ प्रकोप कम हुन्छ। त्यस कारणले गर्दाखेरि कुखुरा मर्ने बित्तिकै चाहिँ हाम्रो चलन नानीदेखि लागेको बानी के छ भन्दाखेरि ए छिमेकीको केही हो नहो हाम्रो के हुन्छ र भनेर फालिदिने। तर चाहिँ हामीले सास लिइरहेको हुन्छ, रिस्पिरेसन हामीले छिमेकी होस् कि जुनसुकै होस् त्यो गरिरहेको हुन्छ, त्यो आफ्नो खाल्डो खनेको खाल्डोमा आफै पर्छ। त्यस कारणले त्यसरी चाहिँ त्यो काम चाहिँ गरिदिनु भएन। मैले कता कता यहाँ सुनेको थिएँ कब नेपालको वरिपरि त्यो दुई चार बोरा चाहिँ कुखुराहरू मरेको चाहिँ फालेको रहेछ भनेर। त्यो के हो भन्दाखेरि त्यो फाल्नु भनेको आफैले हानि गर्नु हो। यस्तो किसिमको चाहिँ नगरिदिनु होला साथीहरू हो। त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ आफूलाई नै नोक्सान गर्छ, अरूलाई गर्दैन। त्यो रोग भन्ने कुरो मैले अघि नै भने मेयर साहबले पनि चिन्दैन, प्रधानमन्त्रीज्यूलाई पनि चिन्दैन र त्यो चाहिँ के हो भन्दाखेरि लाग्यो भने सक्यो। त्यो चाहिँ ख्याल गरिदिन मैले विशेष चाहिँ हजुरहरूलाई अनुरोध गरेँ। रोग सर्ने तरिका के हो त भन्दाखेरि अघि नै मैले भने हामीले चाहिँ कुखुरा व्यवसायमा काम गर्ने चाहिँ कृषक दाजुभाइ एकदम चाहिँ जोखिममा हुनुहुन्छ। उहाँहरूले बिहान दाना पानी दिने, कुखुरा चाहिँ अन्डालाई टिप्ने अनि कुखुरा चाहिँ ओसार पसार गर्ने पहिलो चाहिँ त्यहाँ हुनुहुन्छ। त्यसपछि जसले चाहिँ गाडी चलाउने ड्राइभर हुनुहुन्छ, जसले गाडी चाहिँ कुखुराहरू ओसार पसार गर्नुहुन्छ, त्यो जोखिम त्यहाँ उहाँलाई छ। र हाम्रो बानी के छ भने एक लोड कुखुरा लगिसकेपछि त्यो गाडी पखाल्ने बानी छैन, पानीले धुने सरसफाइ गर्ने बानी छैन, त्यो चाहिँ नगरिदिनु होला है। त्यो गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एक लट लग्यो, फेरि अर्को कुखुरा अर्को साउको फेरि हालिदियो त्यसैमा।
त्यहाँनिर के हुन्छ त? सुलीहरू हुन्छ। यदि रोगी सुलीहरू छ, त्यहाँ भाइरस छ भने अर्कोलाई चाहिँ रोग नलाग्नेलाई पनि सर्नुहुन्छ। त्यस कारणले सरसफाइमा विशेष चाहिँ ध्यान चाहिँ हजुरहरूले दिनुपर्ने जरुरी देखिन्छ। अब अर्को कुरो चाहिँ जङ्गली चराहरू जुन छ, वरिपरि रुख रोपेपछि त्यहाँ माथि चाहिँ चराहरू वासस्थान गुड बनाएर बस्छन् र त्यस्तो आयो भने धपाउनु पर्ने हुन्छ। प्रायः जसो चाहिँ त्यो कम्पाउन्डभित्र प्रायः जसो रुखहरू चाहिँ नरोपिदिनु होला, किनभने चरा आएर त्यहीँ बस्छन् अनि त्यसले गर्दाखेरि चाहिँ सारिदिन्छ। त्यो कहीँ काम गर्नु भएन। हाँससँग धेरै चाहिँ घुलमुल र त्यहीँनिर हाँस पाल्ने, त्यहीँनिर कुखुरा पाल्ने, त्यहीँनिर बङ्गुर पाल्ने, त्यो के हुँदो रहेछ भने एकअर्कासँग त्यो भाइरस रिजर्भ भाइरको रूपमा बसेको हुन्छ, त्यो चाहिँ ट्रान्समिसन चाहिँ हुन्छ र हामीले सचेत हुनुपर्छ। प्रहरीको पनि मुख्य भूमिका चाहिँ हुन्छ त्यो कुखुराहरूमा। उहाँहरूको 24 घन्टा ड्युटी हुन्छ र त्यही नाका भएर पास हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि प्रहरीको पनि भूमिका छ, हाम्रो भूमिका छँदैछ। प्रहरीहरूले पनि अलिकति निगरानी बढाइदिएपछि यो रोकथाम हुन्छ र खुल्ला बोर्डरमा यस प्रकार चाहिँ ढुवानी चाहिँ हुँदो रहेछ। अनौपचारिक बजार र स्थानीयको हालत चाहिँ हेर्नुहोस् है, अहिले पनि बनेपा बजारमा पनि अथवा यहाँनिर पनि हिजो पनि बनेपाको वरिपरिको चलाहरू उठाएर हामीले लिएर अफिसमा लग्यौँ। किन भन्दाखेरि बर्ड फ्लू फैलिरहेछ, चलाहरू बेचिरहेछ, यो पाँचखालमा पनि होला। त्यो एग्रोभेटहरूमा अगाडि राखिदिने, चलाहरू बेच्ने, अनि त्यसरी चाहिँ त्यहीँनिर अवस्थामा हामीहरूले मजासँग चाहिँ त्यहाँ गएर कुखुराहरू किनेर खाने हामीले गर्छौँ। सरसफाइमा हामी ध्यान चाहिँ दिने। अब बर्ड फ्लू लागिसकेपछि के के रोग देखा पर्छ भन्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ यो जुन छ नि सिउर, यो कम्ब चाहिँ यो चाहिँ निलो हुने, यो पुरै निलोले खुट्टा पनि यो चाहिँ निलो भएर बस्ने, अनि 100वटा पाल्नु भएछ भने कुखुरा चाहिँ स्वाट्ट चाहिँ मरिहाल्ने होइन, त्यस्तो किसिमको रोग चाहिँ देखा पर्ने अवस्था हुन्छ। र सबभन्दा पहिले घ्यार घ्यार आउने, टाउको सिउर कालो निलो हुने, पातलो हरियो छेर्ने, घाँटी बटार्ने, पक्षघात हुने, अन्डा उत्पादन घट्ने र अन्डाको चाहिँ यसो छाम्नु भन्दाखेरि बोक्रा चाहिँ गिलो गिलो टाइपको हुने र अन्डाको आकार चाहिँ बिगर्ने चाहिँ हुन्छ। यो पुरै निलो हुन्छ, यस्तो किसिमको चाहिँ कुखुराहरू देखा पर्छ। गाडीहरूमा ढुवानी गर्दाखेरि पनि निगरानी गर्दाखेरि यस्तो चाहिँ हजुरहरूले देख्नुभयो भने रोकिदिइहाल्नु। हिजो मैले चाहिँ के गरेँ भन्दाखेरि म घर जाँदै थिएँ काठमाडौँ, गङ्गौ बस पार्कमा एक गाडी चाहिँ लेयर्स कुखुराहरू थिए, अनि त्यो चाहिँ भक्तपुरमा रोग फैलिएको लेयर्स कुखुराहरू एक गाडी मैले भेटाएँ। अब घर नगइकन उहाँलाई चाहिँ त्यो गाडीलाई प्रहरीसँग समन्वय गरेर स्कटिङ गराएर खोज सकाएर ललितपुर लगे। सबै कर्मचारीहरू सबै चाहिँ अब त्यही त हो, अब 11-12 बजिसकेको थियो, सुतिसक्नु भएको थियो। फेरि सिडिओ साहब ललितपुरको लागि समन्वय गरेर त्यो गाडी चाहिँ त्यहाँ हामीले राख्न लगायौँ र आज चाहिँ त्यसको परीक्षण भएर छ छैन भनेर बल्ल चाहिँ जरिवाना गरेर छोड्नेछ। न कागज छ न भेटनरी छ, कहाँबाट ल्याएको, अब भक्तपुर जस्तो ठाउँबाट भन्छ, त्यहाँ रोग फैलाएछ। यस्तो पनि किसानहरूले के गर्नुहुन्छ, कुखुरा मर्न लाग्यो, सरकारले 75% मात्रै दिन्छ, अलि नाफा हुन्छ भनेर जाना जानी पनि के हुन्छ भन्दाखेरि कुखुरा बेचिदिइहाल्ने, अनि किन्ने मान्छेले गाडीमा लोड गरेर लाने। त्यसले के गर्दो रहेछ त भन्दाखेरि अन्त चाहिँ सारिदिँदो रहेछ। यो काम चाहिँ गर्नु भएन है, त्यो चाहिँ निगरानी चाहिँ गर्नु पर्यो। अब यसमा चाहिँ मान्छेलाई लाग्यो भने के हुन्छ, मान्छेलाई भयो भने ज्वरो आउने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने, मांसपेशी दुख्ने, कमजोरी हुने, बान्ता हुने, झाडापखाला लाग्ने, श्वास प्रश्वासमा समस्या, सास फेर्न गाह्रो हुने, आँखा रातो हुने र श्वास प्रश्वास हुने समस्यालाई हेलचेक्राइ गरेमा उपचार समयमा नगरे मानिसको मृत्यु हुने। यदि कसैलाई रुगाखोकी लागेको छ, आँसु भइरहेछ, सिँगान बगिरहेछ, त्यस्तो मान्छे त्यहाँ नजिक जानु भएन, मास्क लगाउनु पर्यो, नाकमा चाहिँ मास्क लगाउनु पर्यो, हातमा चाहिँ सेनिटाइजर दल्नु पर्यो, हात धुनु पर्यो र त्यो लुगा लगाएको छ भने खोलेर राख्नु पर्यो, अर्को लुगा चेन्ज गर्नु पर्यो, नुहाउनु पर्यो, यी कामहरू चाहिँ गर्नु पर्यो। बनाउने पुरै पाकेको मासु हो। अब हामीले चाहिँ मासु खाने कि नखाने भन्ने कुरा आउँछ। हामीले मासु चाहिँ खाँदा लाग्दैन, किन लाग्दैन भन्दाखेरि मसालाहरू मजासँग तेलसँग भुटेर हामी खान्छौँ, त्यो 70 डिग्रीभन्दा बढी तापक्रममा पाक्छ, 70मा चाहिँ उसले मरिहाल्छ भाइरस। त्यस कारणले त्यति चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन। र व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान दिने। काँचो मासु हामीले चाहिँ फरेन कन्ट्रीको फरेनरहरू जस्तो चाहिँ हामी खाने बानी छैन, त्यस कारणले त्यो चाहिँ डराउनु पर्ने स्थिति आउँदैन हुनुहुन्छ।
केही सरसल्लाह, सुझाव, जिज्ञासा छ भने म मनन गर्छु, त्यसलाई चाहिँ सुधार्ने कोसिस गर्छु र त्यो अनुसारको चाहिँ बाटो हिँड्ने।